Headliners, the headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। आज कार्यक्रममा हामीले केन्द्रीय तथ्याङ्क विभागले गर्न लागेको मङ्सिर कार्तिक 25 देखि मङ्सिर 5 सम्म गर्न लागेको जनगणना र यसले पार्ने प्रभाव, यसको चुनौती कतिको हुन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ र यसका विभिन्न आयामबारे आज हामीले कार्यक्रममा छलफल गर्ने प्रयास गर्दैछौँ। आज कार्यक्रममा मसँग हुनुहुन्छ डायस्पोरा नेपालीहरूको सक्रियतामा स्थापित अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क नेपाल पोलिसी इन्स्टिच्युटका अध्यक्ष एवं प्राध्यापक खगेन्द्र ढकाल। आजका अतिथिसँग कार्यक्रममा सुन्दै जाँदाखेरि तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54 41 905, 54 41 905मा टेलिफोन गरी तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। केन्द्रीय तथ्याङ्क विभागले कार्तिक 25 देखि मङ्सिर 8 गतेसम्म राष्ट्रिय जनगणना सुरु गर्दैछ। जनगणनाका लागि 40,000 गणक खटिँदैछन् र 80 भन्दा बढी प्रश्नावली तयार पारिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। यो पटक विदेशमा रहेका नेपालीलाई पनि जनगणनामा सामेल गर्ने तयारी गरिएको छ। 2068मा 19,21,000को हाराहारीमा रहेको भनिएको विदेशमा रहेका नेपालीहरूको संख्या चाहिँ त्यति रहेकोमा यस अब यो पछिल्लो पटक झन्डै झन्डै 70 लाखभन्दा बढी नेपालीहरू विदेशमा रहेको जुन अनुमान गरिएको छ, उहाँहरूलाई कसरी चाहिँ जनगणनामा सरकारले चाहिँ समेट्छ र यसले कस्तो प्रभाव पार्छ भनेर विदेशमा रहेका नेपालीहरूले चाहिँ यसलाई कसरी लिइरहेका छन् भन्ने विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि डायस्पोरा नेपालीहरूको सक्रियतामा स्थापित अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क नेपाल पोलिसी इन्स्टिच्युटका अध्यक्ष एवं प्राध्यापक खगेन्द्र ढकाल ब्याङ्ककबाट हुनुहुन्छ। आज हामीसँग टेलिफोन सम्पर्कमा। उहाँहरूले पछिल्लो समय यस विषयमा अनुसन्धान पनि गरिरहनु भएको छ। यसले कस्तो प्रभाव पार्दैछ, जनगणनाबाट के फाइदा हुन्छ भन्ने विषयमा पनि उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ। यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा, कसरी सबै नागरिकलाई समेट्ने भन्ने विषयमा उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ। यसका विभिन्न पाटोबारे आज हामी कार्यक्रममा केन्द्रित हुनेछौँ। कुराकानीका लागि उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ढकालज्यू
धन्यवाद अनिलजी।
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर
तपाईँले यो राष्ट्रिय जनगणनाको विषय उठाउनुभयो। खासमा हामी नेपाल पोलिसी इन्स्टिच्युटले यही विषयमा अनुसन्धानै त हामी गरेको होइनौँ। हामीले यो विषयमा चासो लिएर यसलाई कसरी धेरै प्रभावकारी बन्न सक्छ भनेर स्टेक होल्डर्सहरूको इङ्गेजमेन्ट गराउने र पोलिसी डिबेट गराउने प्रयासहरू गरिरहेका छौँ।
हजुर हजुर,
तपाईँले विषय उठाएको विषय वास्तवमै महत्त्वपूर्ण छ। यो एउटा सिङ्गो नेपाल र नेपाल बाहिरको भर्चुअल नेपाल, यो दुवैको लागि महत्त्वपूर्ण छ। तपाईँले प्रश्नमा भन्नुभयो जस्तै हामी 60-70 लाख नेपालीहरू बाहिर बसेका छन् भन्ने हाम्रो एउटा अनुमान छ।
त्यो विषयमा आउँछु ढकालज्यू।
तर वास्तविक
जस्तो तपाईँले भन्नुभयो एउटा नेपाल एउटा भर्चुअल नेपाल होइन त, विदेशमा रहेका 70 लाखजना नागरिकहरू चाहिँ जो अहिले हामी नेपालमा अब यो भर्चुअल माध्यमबाट यहीँ भएको जस्तो महसुस पनि हुन्छ होइन।
हजुर हजुर हजुर।
कार्तिकको 25 गतेदेखि मङ्सिर 5 गतेसम्म जुन राष्ट्रिय जनगणना हुँदैछ, यो जनगणनालाई यहाँले चाहिँ कसरी लिनु भएको छ, यसको प्रभावकारिताको चुनौती कस्तो होला?
पहिलो कुरा त म अलिकति तपाईँलाई यसको अलिकति कन्टेक्स्ट भनौँ, यो कुन सन्दर्भमा भइरहेको छ भन्दा यो हरेक 10 वर्षमा हुने एउटा ठुलो महापर्व हो र यो चाहिँ महत्त्वपूर्ण विभिन्न कारणले छ। एउटा कारण त यो नेपालको पुनर्संरचना भए पछाडिको पहिलो जनगणना हो। हामी सङ्घीय गणतन्त्रमा प्रवेश गरिसके पछाडि हाम्रा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको निर्वाचन भइसकेको अवस्थामा हामीले अब देशलाई अगाडि यो सङ्घीय प्रणालीबाट अगाडि बढाउने सन्दर्भमा हामीसँग बेसलाइन डेटा छैन नेपालमा। त्यो सन्दर्भमा यो जनगणना भइरहेको छ एउटा। अर्को कुरा चाहिँ हामीले एउटा ठुलो प्राकृतिक विकट चाहिँ 2015 मा भोग्यौँ, महाभूकम्प, त्यस पछाडि हुँदैछ। र त्योभन्दा पनि अझ ठुलो कुरा त अहिले नै हामी एउटा संसारकै ठुलो महामारी कोभिड-19 पछाडि हुँदैछ। यी तीनवटा कुराले यो जनगणनालाई विशेष रूपले नेपालले हेर्नुपर्ने हामीले महसुस गरेका छौँ, ताकि हाम्रो यो सबै घटनाहरू पछाडिको नेपाल कस्तो बनाउने भन्ने बेसलाइन डेटा हुन्छ यो। त्यसले गर्दा यो महत्त्वपूर्ण छ। र यो भन्दा यसलाई जनगणना भनिए पनि यो हेड काउन्ट मात्रै होइन, यसले आर्थिक, सामाजिक, भौगोलिक धेरै पक्षहरूलाई समेटेर अहिले यो केन्द्रीय तथ्याङ्क विभागले एउटा निकै ठुलो चुनौती मोलेर बृहत डेटा कलेक्सन गर्ने जुन एउटा योजना गरेको छ, त्यो चाहिँ यो सामान्य जनगणना होइन। त्यसले गर्दा यसको महत्त्व चाहिँ धेरै छ।
ढकालज्यू, जस्तो तपाईँले पनि भन्नुभयो यसको महत्त्वको बारेमा, यी तपाईँले सुरुमा भन्नुभएको अहिले कोरोनाको कारण भयो, हाम्रो प्राकृतिक विपत्ति मुलुक सङ्घीयतामा गइसके पछाडिको यो आफैमा एउटा चुनौतीपूर्ण त भयो, तर यो जनगणना भन्ने बित्तिकै अब यो कोही नछुटुन् कोही नदोहोरिउन् भन्ने एउटा जुन सर्वमान्य सिद्धान्त छ, यसलाई चाहिँ प्रभावकारी बनाउनका लागि जस्तो तथ्याङ्क विभागले निर्धारण गरेको प्राथमिकीकरणको विषय होला, प्रविधिको विषय होला, सबै चाहिँ समेटिनुपर्ने विषयहरू, यी आन्तरिक कुरा चाहिँ कतिको चुनौतीपूर्ण छन्?
अब अहिले चाहिँ म आजको यो हाम्रो छोटो कुराकानी चाहिँ म यसको कार्यान्वयनको पक्षलाई फोकस गर्न चाहन्छु, किनभने यसका प्रश्नहरू पहिले डिजाइन भइसकेका छन्।
हजुर हजुर। खास गरी ढकालजी, तपाईँसँग मेरो अपेक्षा चाहिँ जनगणनालाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा।
अब यसमा मैले देखेको चुनौती चाहिँ विशेषतः यो हामी के भन्छौँ भने डेटा नलुकोस् र के अरे यो डुप्लिकेसन नहोस् र यसलाई के अरे यो सहभागिता, यसको कम्प्लिटनेस, यसको पूर्णता र गुणस्तर चाहिँ यसको चुनौती हो। र त्यसमा अघि तपाईँले सुरुमा पनि जोड्नु भएको थियो, जस्तो हामीले भनिने 70 लाख 80 लाख नेपालीहरू बाहिर छन्, नेपालमा फिजिकली उपस्थित छैनन्। त्यो भर्चुअल नेपाललाई कसरी समेट्दैछ त? केन्द्रीय तथ्याङ्क विभागले भनेको छ हामी अनुपस्थितहरूको पनि गणना गर्दैछौँ योचोटि भनेको छ। तर मैले उहाँहरूसँगको नीति संवादमा अन्य अध्ययनहरू गर्दाखेरि के देखिन्छ भने उहाँहरूले यो नियोगका के अरे त्यहाँ नियोगमा काम गर्ने परिवारहरूको चाहिँ ई सेन्सस भनेर उहाँहरूलाई क्वेसनेयर पठाएर त्यसको डिटेल तथ्याङ्क लिँदै हुनुहुन्छ। तर बाहिर बसेका नेपालीहरूको चाहिँ गणना गर्ने एउटै मात्रै माध्यम भनेको नेपालमा भएका उहाँहरूका परिवारका सदस्य या नातागोताले दिने इन्फर्मेसनका आधारमा हुनेछ यो। त्यसले गर्दा यो ठुलो एउटा देखेको मेजर च्यालेन्ज चाहिँ बाहिर बसेका नेपाली कम्युनिटीहरूमा यो जनगणनाको बारेमा मैले त्यत्रो ठुलो जानकारी र त्यो उत्साह देखेको छैन। पहिलो कुरा त जानकारी नै छैन। तपाईँलाई म एउटा निवेदन गरौँ, हामीले यो कोभिडको दौरानमा यो माइग्रेन्ट वर्कर्सको अवस्था के छ भनेर नेपाल पोलिसी इन्स्टिच्युटले एउटा अनुसन्धान गरेको थियो। त्यो अनुसन्धानले के देखाउँछ भने 70% माइग्रेन्ट वर्कर्सलाई नेपालमा उनीहरूलाई फर्काउने, फर्काए पछाडि उनीहरूको लागि कसरी आर्थिक सामाजिक कार्यक्रममा समेट्ने भन्ने विषयमा के भइरहेको छ भन्ने जानकारी नै नभएको देखिएको थियो। त्यो केही महिना मात्रै बितेको हुनाले यो कुरा सायद जनगणनामा पनि उहाँहरूले जनगणना हुँदैछ भन्ने छिट्टाफुट्टा सुनेको भए पनि यो हाम्रा लागि किन महत्त्वपूर्ण छ, हामीले हाम्रा परिवारहरूलाई किन घचघच्याउनु पर्ने, किन यो तथ्याङ्कमा हामी सक्रिय सहभागिता देखाउनु पर्ने भन्ने लेभलको त्यो एउटा अवेरनेस चाहिँ मैले कमी देखेको छु। त्यसले गर्दा डेटा छुट्ने, डेटा चाहिँ लुक्ने एउटा मैले चुनौती देखेको छु।
जस्तो आन्तरिक रूपमै नेपालभित्रै पनि धेरै कुराहरू चुनौतीपूर्ण नै छ। जस्तो यो जनगणनाको विषयमा सचेत गराउने सरकारवाला निकाय र यसलाई बुझ्नुपर्ने जनता आफै पनि यो विषयमा कतिको सचेत भएको जस्तो पाउनु भएको छ तपाईँहरूले? तपाईँहरूले केही समय अगाडि यो विषयमा बृहत अन्तर्क्रिया पनि गर्नुभएको थियो।
यसमा हो, हामीले केही संवादहरू सुरु गरेका छौँ।
यद्यपि त्यो अलि ढिलै हो तैपनि हामीले गरिराखेका छौँ। र त्यसमा मैले अहिले देखेको चाहिँ नेपाल सङ्घीय प्रणालीमा गइसकेको अवस्थामा यो गणना चाहिँ केन्द्रीय तथ्याङ्क विभागले गर्दैछ। स्थानीय निकाय, स्थानीय सरकारहरू आफैमा स्वायत्त छन्, प्रादेशिक सरकारहरू स्वायत्त छन्। यो केन्द्रीय कुनै एउटा यस्तो अथोरिटी छैन त्यसले तिमीहरू यो गर भनेर स्थानीय अथवा प्रादेशिक सरकारलाई अथोरिटी दिने पनि यो स्ट्रक्चरमा त्यो इम्पोज गर्ने, इन्स्ट्रक्सन गर्ने प्रोभिजन हुँदैन। यो एउटा एक किसिमले भन्दा हाम्रो संघीयताको ब्युटी पनि हो, अर्को किसिमले भन्दा यस्ता नेसनल इभेन्टहरू हुँदाखेरि कसरी कोअर्डिनेसन गर्नुपर्छ भन्ने पनि एउटा चुनौती हो। यस मामलामा चाहिँ हामीले के पायौँ भने हामीले केही स्थानीय सरकारका प्रतिनिधिहरूसँग पनि छलफल गरेका थियौँ। उहाँहरूलाई हामीसँग स्रोत साधन छ, हामी यसलाई प्रचार प्रसार गर्न सक्छौँ, तर त्यो भूमिका हामीले कसैले यो भूमिका दिए हामी त्यो काम गर्न तयार छौँ भन्ने स्थानीय सरकारका प्रतिनिधिहरूबाट त्यो पनि कुरा आएको हुनाले हामीले देखेको एउटा कुरा चाहिँ यो तिनै तहका सरकारहरू बिचको समन्वयको, थप समन्वयको खाँचो छ। अझै हामीसँग 4 दिन बाँकी छ यो सुरु हुनलाई। म चाहिँ यहीँबाट निवेदन गरौँ कि हाम्रा तिनै तहका सरकारहरूले यसलाई एउटा ठुलो महापर्वको रूपमा लिएर, किनभने यो राष्ट्रका नीति निर्माणका लागि चाहिने सबभन्दा महत्त्वपूर्ण के अरे यो एउटा तथ्य भनेको चाहिँ यो सेन्सस हुन सक्छ। किनभने यो त स्याम्पलिङ गरिएको होइन, यो त होल पपुलेसनको डेटा आउँदैछ। त्यसले गर्दा यो बेसलाइन डेटामा चाहिँ तिनै तहका सरकारहरू बिच प्रभावकारी यो एउटा खालि एउटा कमिटीहरू बनाइएको देखिन्छ प्रादेशिक लेभलमा र स्थानीय लेभलमा त्यो तथ्याङ्क विभागको समन्वयमा, तर त्योभन्दा माथि उठेर केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरू बिचमा यसलाई प्रभावकारी कार्यान्वयन गर्ने र यसमा कसैले पनि जस्तो इन्टरफियर नगरून्, जस्तो कुनै कम्युनिटीको बाहुल्यता भएको ठाउँमा माइनोरिटीमा परेका समूहहरू छुट्न सक्छन्।
जस्तो अहिले तपाईँले यो पटक पटक स्वायत्तताको कुरा गर्नुभयो, सङ्घीयता, प्रदेश सरकार, स्थानीय तहको कुरा गरिरहँदाखेरि तपाईँ जस्तो अब यो केन्द्रीय तथ्याङ्क विभाग छ जुन अहिले हामीले सुरुबाट नै एउटा चाहिँ अभ्यास के गरेको भए स्थानीय तह प्रदेश हुँदै केन्द्रसम्म केन्द्रीय तथ्याङ्क विभागलाई नै यसरी नै सङ्घीयतामा लगिदिएको भए अझ प्रभावकारी हुन्थ्यो यो जनगणना भन्ने हो तपाईँको भनाइ?
अब यो एक किसिमले त्यो हाम्रो स्ट्रक्चर हेर्दा त्यो तपाईँको आशयसँग सहमति गर्न सकिन्छ, तर फेरि अर्को यथार्थ के हो भने यो जनगणनाको महत्त्व चाहिँ नेपाल सरकारलाई मात्रै होइन, नेपाली जनतालाई मात्रै होइन। हाम्रो यो चाहिँ जस्तो हामी अहिले दिगो विकासको कुरा गरिराखेका छौँ, संयुक्त राष्ट्र सङ्घका दिगो विकासका लक्ष्यहरू प्राप्ति गर्नु छ हामीले, नेपालले त्यसमा सङ्कल्प गरेको छ। यो डेटाहरूको चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्ड पनि हामीले मेन्टेन गर्नुपर्ने र यसका विभिन्न आयामहरू, यो बहुआयामिक गरिबीलाई पनि यसले हेर्न खोजेको छ। यो यसको ह्यान्डलिङको हिसाबले राष्ट्रिय तथ्याङ्क विभागले टेक्निकल लिडरसिप लिएको कुरामा मलाई प्रश्न छैन, यो छ, उहाँहरूले धेरै मेहनत गर्नुभएको छ टेक्निकल कामको लागि। म यसको लागि उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु एउटा अन्तर्राष्ट्रिय नेपालीहरूको संस्थाको तर्फबाट। तर यसलाई प्रभावकारिताको लागि चाहिँ हाम्रा सरकारहरूको बिचमा समन्वय भएदेखि अझै पनि हामीले यो डेटा, यो सेन्ससलाई चाहिँ थप प्रभावकारी बनाउने ठाउँहरू र त्यसमा काम गर्ने क्षेत्रहरू मैले देखेको छु। यो 4 दिन धेरै महत्त्वपूर्ण हुन सक्छ नेपालका लागि।
यो जनगणनामा चाहिँ जनसङ्ख्या मात्रै काउन्ट गरिँदैन होइन, अर्थतन्त्रका अन्य विभिन्न आयाम, मुलुकको समग्र अवस्था के छ, उद्योगको कल कारखानाको अवस्था के छ भन्ने कुरा पनि जनगणनामा समेटिँदैछ यो पटक। यो हिसाबले चाहिँ जस्तो अब दिगो विकासको लक्ष्यको विषयहरू पनि समावेश गरिँदैछन् होइन, धेरै विषयहरू, अब यौनिक अल्पसङ्ख्यकको कुरा होला, दलितको कुराहरू, महिला होला, यी सबै विषयहरू समग्रमा चाहिँ अलि कतिको यी सबै विषयलाई समेटेर प्रभावकारी बनाउने विषयमा चाहिँ कतिको चुनौतीपूर्ण छ?
अब यो मैले अर्को अघि मैले भने बाहिर बसेको भर्चुअल नेपाल एउटा यसमा छुट्ने चुनौती र त्यसको एक्चुअल डेटा क्याप्चर गर्नलाई चुनौती देखेको छु।
हजुर, त्यो भर्चुअल नेपालको विषयमा पनि आउँछौँ हामी अहिले चाहिँ।
त्यस पछाडि अहिले चाहिँ मैले नेपालभित्रको कुरा तपाईँले उठाउनुभयो, वास्तवमा म त्यता आउँदै थिएँ।
हजुर।
त्यसमा अल्पसङ्ख्यकहरू जस्तो यौनिक अल्पसङ्ख्यकहरू, दलितहरू, अझ दलित समुदायको विषयमा त मलाई के छ भने अब दलितहरूका विभिन्न थरहरू प्रयोगमा छन् अनि त्यो गणकहरू त्यहाँ जाँदाखेरि उहाँहरूले आफूलाई कसरी आइडेन्टिफाई गराउनुहुन्छ। अब मानव कसैले एउटा थर चाहिँ झट्ट हेर्दा त्यो दलित जस्तो देखिएन भने त्यो कुरालाई कसरी मिटिगेट गर्ने र त्यसमा अब यहाँनिर चाहिँ के आयो भने मैले अघि सरकारका सबै तहहरूको समन्वय हुनुपर्छ भन्नुको मतलब मैले एउटा whole of government approach adopt गर्नु पर्यो यसको प्रभावकारितालाई भन्न खोजेँ। यहाँ चाहिँ मैले होल अफ सोसाइटी अप्रोच गर्नुपर्छ, त्यस्तो अपनाउनुपर्छ। त्यो भन्नुको अर्थ चाहिँ के हो भने जस्तो दलितसँग सम्बद्ध धेरै हाम्रा सङ्घ संस्थाहरू छन्। त्यस्तै गरेर
अझ तपाईँलाई म सहज बनाइदिन्छु ढकालज्यू, जस्तो सूचना दिनेले पनि वास्तविक सूचना दिने अवस्था नआउने, गणकहरू जाने फिल्डमा खटिनेहरू पनि चाहिँ फिल्डमै नखटिएर हचुवाको भरमा चाहिँ आफैले डाटा चाहिँ बनाइदिने जस्तो पनि सम्भावना त देखिन्छ नि, होइन?
हो। यो त तपाईँलाई म एउटा उदाहरण पेशौँ। यो नाइजेरियामा हेर्नुभयो भने नाइजेरिया पनि हाम्रो जस्तै एउटा विकासशील देश हो। त्यहाँ चाहिँ तपाईँको यो गणनाको डेटालाई चाहिँ फेब्रिकेटेड गरिएको, त्यसलाई चाहिँ तोडमोड गरिएको र त्यसले विभिन्न खालका राजनैतिक समस्याहरू पछाडि निम्ताएका उदाहरण पनि हामीहरू छन्।
हो हो।
त्यसले गर्दा यो ख्याल ख्यालमा लिने विषय होइन। जस्तो यो त एउटा पहिचान, आफ्नो आइडेन्टिटीलाई कायम गर्ने मौका पनि हो। त्यो चाहे धर्मको कुरा होस्, चाहे त्यो जातको कुरा होस्, चाहे त्यो अल्पसंख्यकको, चाहे त्यो बहिष्करणमा परेका समुदायहरू, ती सबै समुदायहरू अहिले यति चनाखो हुनुपर्ने बेला आएको छ कि उहाँहरूका सदस्यहरूले निर्धक्क भएर यो गणनामा सहभागिता हुनुपर्छ भनेर उहाँहरूले एकातिर यो जनचेतना फैलाउनु पर्ने आवश्यकता देखेको छौँ हामीले, यो सुझाव हामी दिइरहेका छौँ। अर्कोतिर चाहिँ गणनामा सहभागी हुने जो गणकहरू छन्, सुपरिवेक्षकहरू छन्, उहाँहरूले चाहिँ जस्तो यो आफ्नै विषयमा सबै कुरा खोल्ने कि नखोल्ने भन्ने मान्छेहरूमा एउटा शङ्का हुन्छ। यो गोपनीयताको चाहिँ कसरी मेन्टेन गरिएको छ भन्ने कुरो त हाम्रा गणकहरूले अनि हाम्रा स्थानीय निकायका प्रतिनिधिहरूले ती समुदायहरूलाई त्यो कन्फिडेन्स दिनु पर्यो, त्यो उहाँहरूलाई विश्वास दिलाउनु पर्यो कि यो डेटा त हाम्रो नेपालको विकासका लागि, नीति निर्माणका लागि, तपाईँ हामीलाई नै कसरी विकास र सहभागितामूलक विकासमा समेट्ने भन्नका लागि चाहिएको जस्तो सुकै गोप्य दिएको डेटा पनि यो चाहिँ हाम्रो यसको गोप्य रहन्छ र यो तथ्याङ्कहरू आउँदा यो व्यक्ति अथवा परिवारलाई यसको कुनै असर पर्दैन भनेर त्यो लेभलको चेतना गराइएको जस्तो बाहिरबाट हामीले हेर्दा त्यो देखिएको छैन। त्यहाँनिर अझै हामीले काम गर्नुपर्नेछ।
जस्तो अब विदेशमा रहेका नेपालीहरू 70 लाखको हाराहारीमा विदेशमा नेपालीहरू रहेको भनिएको छ। कतिपय अवस्थामा यस्तो भने विदेशमा रहेका नेपालीहरूको अवस्था कुन अवस्थामा के गरी चाहिँ उनीहरूको बसाइ रहेको छ, यहाँ नेपालमा आश्रित परिवारको अवस्था के छ, यो दुईटा जोड्ने विषयमा चाहिँ कतिको चुनौती छ?
यो विषय यो त धेरै ठुलो एउटा चुनौती हो। यसका लागि म जस्तो म आफै पनि बाहिर भएको हुनाले यो कस्ता कस्ता अवस्थाहरू हुन सक्छ सिनारियो म तपाईँलाई दिउँ। जस्तो यो बेसिकल्ली मध्यपूर्व, मलेसिया र भारतमा श्रमिकको रूपमा जानुभएका हाम्रा नेपालीहरू चाहिँ उहाँहरू नेपाल सरकार धेरै ठुलो सङ्ख्या त अब एउटा के अरे वैदेशिक रोजगारमा नेपाल सरकारको अनुमति लिएर जानुभएको छ। केही चाहिँ समुदाय त्यस्तो हुन्छ कि अनौपचारिक बाटो गरेर विभिन्न व्यवधानका रेगुलेसनका कारणले अनौपचारिक बाटो गरेर विदेशमा बसिरहेका परिवारका सदस्यहरू पनि हुनुहुन्छ। तपाईँको यो अघिल्लो 2068 को जनगणनाले 25% नेपालका घरधुरीहरूमा एकजना न एकजना कम्तीमा चाहिँ विदेशमा गएको छ भनेर देखाएको थियो। त्यो भन्नुको मतलब अहिले हाम्रो यो जनगणनाको प्री सेन्ससले के देखाएको छ भने 70 लाख परिवारमा गणना हुँदैछ। अब त्यो 10 वर्ष अगाडि नै 25%मा भन्नुको मतलब 25% घरधुरी भनेको अब 70मा तपाईँको अब 16-17 लाख परिवारका सदस्यहरू बाहिर भएको त्यो अनुमान गर्न सकिन्छ। ती मान्छेहरूलाई यो अब जस्तो कोही इलिगली बाहिर गइराखेको होला, मैले यो डेटा दियो भने मलाई समस्यामा पो पर्न सक्छ कि भने उहाँहरूमा डर हुन सक्छ। अथवा बाहिर बसेका मान्छेहरू मेरो त सानो यस्तो काम गरेको छ, यो कुरो म देखाउन चाहन्न भन्ने यो कुरा गोप्य रहन्छ भन्ने कुरा। अनि र यो परिवारका सदस्यहरू बिच जस्तो बाहिर बसेका नेपाली र आफ्ना परिवारका बिचमा यो समन्वय नभएसम्म क्वालिटी डेटा पाउन गाह्रो छ। किनभने उनीहरूले यो डेटाले त हामीलाई नराम्रोको असर गर्दैन, यो त हाम्रै लागि, हामीलाई नै भोलि ठुल्ठुला कोभिड जस्ता प्रकोपहरू भयो भने अथवा कुनै फर्किए पछाडि उनीहरूलाई आर्थिक सामाजिक कार्यक्रममा समाहित गराउनु पर्ने हाम्रो डेटाले त हामीलाई नै सहयोग पुग्छ भनेर उहाँहरूले रियलाइज गरिदियो भने चाहिँ यो क्वालिटी डेटा आउँछ।
हजुर हजुर। तर त्यो हुने सम्भावना एकदमै कम छ होइन?
अब यसमा मैले एउटा मेरो सुझाव छ यसमा, यो तपाईँको मिडिया मार्फत यसमा मैले एउटा मिसिङ, एउटा गभर्मेन्टको इनिसिएटिभमा एउटा मिसिङ फ्याक्टर के देखिरहेको छु भने परराष्ट्र मन्त्रालय अन्तर्गत हाम्रा 39वटा मिसन छन् नेपाल बाहिर। त्यो मिसनका कर्मचारीहरूको चाहिँ जनगणनामा फर्म नै पठाएर यो कम्प्रिहेन्सिभ डेटा लिने प्लान छ तथ्याङ्क विभागको। तर ती छुटेका मान्छेहरूलाई कम्तीमा हाम्रा यी 39वटा मिसनलाई परिचालन गरेर उहाँहरूले त्यहाँका कम्युनिटीहरूलाई लिगल्ली इलिगल्ली जसरी बसेको भए पनि तपाईँहरू आफ्नो परिवारलाई नेपालमा सम्पर्क गरेर यो मितिमा चाहिँ गणना हुँदैछ, तपाईँका परिवारका सदस्यहरूले समय निकालेर इन्ट्रेस्ट राखेर पूर्ण जानकारी दियो भने चाहिँ सरकारले हामीलाई हेर्न सक्छ है, हामी चाहिँ सरकारको फ्रेमवर्कभित्र पर्छौँ भनेर त्यो समन्वय गराउन यी 39वटा मिसनहरूको ठुलो भूमिका छ। तर त्यो भएको छैन अहिलेसम्म, मैले कहीँ देखेको छैन। एउटा विज्ञप्ति अपिल पनि जारी गरिएको छैन मिसनहरूबाट आफ्नो समुदायहरूलाई।
यो त अब हामीले जनसङ्ख्याको विषयमा कुराकानी गऱ्यौँ। यो जनसङ्ख्यासँगै अन्य चाहिँ जनगणना गर्नुपर्ने विषयवस्तु चाहिँ के के हुन सक्छन् र के के छुट्ने सम्भावना चाहिँ देख्नुहुन्छ तपाईँ?
अब यसमा त तपाईँको अब मैले जस्तो तपाईँको हेर्नुहोस्, यसमा भाषाका कुरा छन्, त्यसमा हाम्रो अब कतिपयका यी मैले खालि कुन चाहिँ कुरा लुक्न सक्छ भन्ने मैले देखेका रिस्क फ्याक्टरहरू चाहिँ अर्को कुरो यो यौनिक अल्पसङ्ख्यकहरूले आफूलाई यो कुरो उहाँको परिवारहरूले मेरो छोराछोरी चाहिँ यो यौनिक अल्पसङ्ख्यकभित्र पर्छ भनेर भन्नलाई एउटा हेजिटेसन हुनसक्छ।
हजुर हजुर।
अर्को कुरो सानो काममा गरिराखेका अथवा अनौपचारिक क्षेत्रमा काम गरेकाले ओ यस्तो काम त देखाउनु हुँदैन होला भन्ने यो खालको यी चुनौतीहरूले गर्दा हाम्रो सामाजिक अवस्थाको चाहिँ एक्चुअल पिक्चर आउँदैन कि भन्ने, त्यसमा विशेष गरी जस्तो अब दलितहरूकै कुरा भयो, अघि पनि हामीले कुरा गऱ्यौँ, यौनिक अल्पसङ्ख्यकको भयो, बहिष्करणमा परेका समुदायहरू, अनि अर्को कुरो कुनै कुनै ठाउँमा चाहिँ ठुल्ठुला समुदायहरू हुन्छ एउटा पर्टिकुलर भूगोलमा, त्यहाँ गणकहरू जाँदाखेरि त्यो कम्युनिटी लेभलको डेटा कलेक्सन गर्दाखेरि त्यो ठुल्ठुला समुदायहरूले त्यहाँ प्रभाव पार्न सक्ने खतरा हुन्छ र साना समुदायहरूले त्यहाँ आफ्नो भोइस दिन नसक्ने अवस्था पनि आउन सक्छ। त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। त्यसको लागि एउटा नेपाल पोलिसी चाहिँ एउटा के प्रस्ताव गरेको छ भने अहिले हाम्रो स्थानीय सरकार चाहिँ हाम्रो अहिले छ र त्यसमा चाहिँ करिब 35,000 प्रतिनिधिहरू हुनुहुन्छ। यी 35,000 प्रतिनिधिहरू, त्यसमा चाहिँ 14,000 त महिला प्रतिनिधिहरू हुनुहुन्छ। त्यो 14,000 भित्र करिबन 6,000 जति दलित महिलाहरू हुनुहुन्छ। उहाँहरूलाई पनि यो सबै यो तिनै तहका सरकारले समन्वय गरेर यो 15 दिनको गणनामा र यो आउने अबको यो 4 दिन र 15 दिन हुने गणनामा वार्ड सदस्यहरूलाई, यी प्रतिनिधिहरूलाई पनि सक्रिय सहभागिता गणकहरू सँगसँगै हामीले परिचालन गर्न सकियो भने चाहिँ उहाँहरूलाई त्यहाँको कम्युनिटीले ओ यो डेटा दिँदा त हामीलाई नराम्रो असर हुँदैन नि, त हाम्रै लागि रहेछ भन्ने कुरा
जनचेतनाको कार्यक्रमलाई अझै प्रभावकारी बनाउनु पर्यो भन्ने हो होइन तपाईँको भने?
हो।
अब म तपाईँलाई केही श्रोताको प्रश्नतर्फ लिएर जान चाहे, समय एकदमै कम छ, तपाईँ अलिकति हामी टाढाबाट टेलिफोन सम्पर्कमा रहनु भएकोले गर्दाखेरि चाहिँ तपाईँलाई बिदा लिएर मात्रै हामी ब्रेकतर्फ जाँदैछौँ।
जनचेतना मात्रै होइन,
के श्रोताको प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई मैले चुडामणि भट्टराईले सोध्नु भएको छ रतुवामाई मोरङबाट, विदेशमा रहेका नागरिकलाई पनि भोटिङ राइट दिने तयारीका रूपमा यो जनगणनालाई लिन सकिन्छ कि सकिँदैन? जुन विदेशमा रहेका नेपालीको गणनाको तयारी भइरहेको छ, यो पटक चाहिँ यो वास्तविक तथ्याङ्क आउने सवालमा यो चाहिँ हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ।
Thank you चुडामणिजी। वास्तवमा मैले यो मेरो यो एउटा उठाउनै पर्ने विषय मैले तपाईँले मलाई सम्झाइदिनु भयो। वास्तवमै हामीले बाहिर बसेका नेपालीहरूलाई भोटिङ राइट दिने भन्ने सर्वोच्चले निर्णय पनि गरिसकेको अवस्थामा हामीले तर सरकारलाई यो प्लानिङ गर्न त अहिलेलाई यो ठुलो चुनौती के छ भने कति नेपाली बाहिर छन् भन्ने डेटै नभएको हुनाले यो जनगणना त यस्तो महत्त्वपूर्ण हो कि यो नै समयको सदुपयोग गरेर हामीले यो डेटा ल्याउन सक्नुपर्छ। अनुपस्थित यो 70 लाख भनिएको कति हो त एक्चुअल भन्ने कुरा ल्याउने यो नै अवसर हो। त्यसको लागि मात्रै होइन, अहिले नेपाल सरकार र गैर आवासीय नेपालीहरू बिचमा दोहोरो नागरिकताको पनि कुरा आइराखेको छ, बाहिर बसेका नेपाल, यी कुराहरूमा पनि कति पपुलेसन चाहिँ हाम्रो पर्मानेन्टली बाहिर देशमा माइग्रेट भएको छ, कति चाहिँ श्रमका लागि जानु भएको छ, कति कुन पेसामा काम गर्दै हुनुहुन्छ भन्ने यो नल्याएसम्म हाम्रो विकासका हाम्रा योजनाहरू, नीतिहरू अपुरै हुन्छन्, अपूर्ण नै हुन्छन्। किनभने यो भर्चुअल नेपाल त लगभग हाम्रो आर्थिक योगदानको हिसाबले पनि एउटा महत्त्वपूर्ण पक्ष हो नेपालको, र जनसङ्ख्याको हिसाबले पनि यो ठुलो पोर्सन हो।
शम्भु देवालले सोध्नु भएको छ इलामबाट, तथ्याङ्कसँगै मिथ्याङ्क आउने सम्भावना पनि उत्तिकै छ नि होइन भनेर सोध्नु भएको छ उहाँले।
यो वास्तवमै ठुला ठुला समुदायहरूको प्रभाव भएको ठाउँमा साना समुदायहरूलाई चाहिँ आफूले खुलेर त्यो गणना दिन नसकिने एउटा अवस्था आउँछ। यो विदेशमा भएका गणनाहरूको अनुभवले त्यो देखाउँछ। अर्को कुरा चाहिँ यसमा यसलाई पोलिटिसाइज गर्ने पनि खतरा हुन्छ र अर्को लुक्न सक्ने चाहिँ मान्छेहरूमा उत्साह भएन भने यो कोभिडको बिचमा आर्थिक रूपले सामाजिक रूपले ठुला समस्या मान्छेहरूले भोगिरहेको बिच बेला यो भइराखेको हुनाले उहाँहरूले यो हाम्रा लागि हो भन्ने कुरो हामीले जहिलेसम्म रियलाइज गराउन सक्दैनौँ, यो 80वटा प्रश्नका लागि लामो समय कन्ट्रिब्युट गर्नुपर्छ हरेक सदस्य परिवारले, त्यो चुनौतीपूर्ण हो।
हजुर हजुर हजुर,
यसका लागि नै हो हामीले यो वार्ड सदस्यहरू र गणकहरू सँगसँगै घुम्नुपर्छ घर घरमा भन्ने हाम्रो सुझाव।
अलिक छोटोमा जवाफ दिनु होला है। अरुण कुमार जोशीले सोध्नु भएको छ फेसबुकबाट, मनोज कुमार शाहले पनि फेसबुकबाटै सोध्नु भएको छ। उहाँले खास गरी हाम्रो यो धेरै भौगोलिक कठिनाइका हिसाबले हुने, धेरै ठाउँमा हाम्रो भौगोलिक कठिनाइ छ, खास गरी उहाँले सीमा जोडिएका जिल्लाहरूको कुरा पनि उठाउनु भएको छ, ती क्षेत्रमा जनगणना चाहिँ प्रभावकारी हुन सक्छ कि सक्दैन भन्ने आशयमा छ उहाँहरूको प्रश्न।
त्यो चाहिँ वास्तवमा भूगोलको हिसाबले चाहिँ यो यसचोटि केन्द्रीय तथ्याङ्क विभागले एउटा निकै राम्रो काम के गरेको छ भने गणकहरू चाहिँ त्यही लोकालिटीबाट गणकहरू छनौट गरेको छ। त्यसमा उहाँहरूले अपाङ्गहरू, महिलाहरूलाई सहभागिता गराउनु भएको छ। त्यसले गर्दा विकट ठाउँमा पनि स्थानीय गणकहरू भएको हुनाले त्यो अप्रोच गर्न चाहिँ गाह्रो हुँदैन। तर यो सिमानाका जिल्लाहरूमा चाहिँ अलिकति यो एउटा ख्याल गर्नुपर्ने पक्ष नै हो।
हजुर हजुर,
त्यसैका लागि मैले चाहिँ त्यो स्थानीय निकायका प्रतिनिधिहरू पनि गणक सँगसँगै यो 15 दिन चाहिँ खट्नुपर्छ भन्ने मैले त्यो तर्क उठाएको
छोटोमा भनिदिनु होला। धनकुटाबाट सोध्नु भएको छ तुलसी पुरीले, यसलाई प्रभावकारी बनाउन चाहिँ गर्नुपर्ने चाहिँ के हो जनताको तर्फबाट भन्ने सोध्नु भएको छ, एकदमै छोटोमा 30 सेकेन्डमा।
जनताको तर्फबाट चाहिँ जस्तो हामी जुन जुन समुदायसँग हामी आबद्ध छौँ ती समुदायले आफूसँग आबद्ध भएका समुदायका सदस्यहरूलाई यो जनगणना चाहिँ सरकारको काम होइन, यो हाम्रा लागि अब हामीले कस्तो नेपाल बनाउने, हामी कसरी अगाडि बढ्ने भन्नका लागि चाहिने पोलिसी निर्माणको आधारभूत तत्त्व भनेको नै तथ्य हो।
हजुर
यो तथ्यका आधारमा।
हजुर, ढकालज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी, यहाँलाई पनि धेरै धन्यवाद यो समय दिनुभएकोमा।
हस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले केन्द्रीय तथ्याङ्क विभागले कार्तिक 25 देखि मङ्सिर 5 सम्म राष्ट्रिय जनगणना गर्दैछ। त्यो जनगणनालाई प्रभावकारी कसरी बनाउन सकिन्छ, सरकार, सरोकारवाला निकाय र जनताको तर्फबाट के चाहिँ योगदान हुन सक्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो डायस्पोरा नेपालीहरूको सक्रियतामा स्थापित अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क नेपाल पोलिसी इन्स्टिच्युटका अध्यक्ष एवं प्राध्यापक खगेन्द्र ढकाल। उहाँ आज हामीसँग बैंककबाट टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। कार्यक्रम सुनेर साथ दिने, टेलिफोन सम्पर्क गरी र फेसबुकमा आफ्नो प्रश्न टिपाउने श्रोतालाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी लक्ष्मी पोखरेल सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।